मात्रै के, यहाँ त ब्लक पनि भइसकियो,
साला।
के गर्ने?
मैले भनेको नि तपाईँलाई पहिल्यै युज मात्रै गरेको है मालदाई भन्दाखेरि तपाईँ के गर्ने र? उर्ली आयो बैस मेरो काँचो काँचो भाछा काँचो काँचो भाछा भन्ने हुन्छ, के गर्नु र अब मायामा यस्तै हो मालदाई, त्यही भएर नि टिकटक सिर्फ टिकटकमा रहनुपर्छ, धेरै डिपली पनि जाँदै हुँदैन। तपाईँले एउटा लोदरे भिडियो बनाउनु भयो नि त एकपल्ट, त्यो ठ्याटाठुटु बिउ र तपाईँको परेको बेलामा, जे मन लाग्छ त्यही गर, मायामा घात गरेकै हो भनेर के यस्तो गीत लाग्यो, त्यो गीतले गर्दाखेरि लोदर लाग्यो क्या। ब्लक पनि गरेँ तपाईँलाई? साला कस्तो हिजोको दिनमा मलाई न मालदाईलाई चिनाउने, मलाई जोड दिनु नि मालदाईलाई प्लिज गर्दै मसँग दिनरात वाट्सएपमा रुँदै रुँदै कल गरेको दुईले मलाई जोड दिनु प्लिज राज भनेर जोड दिनु जोड दिनु जोड्दिनँ म भन्यो भनेको, जोडिदिनु प्लिज जोडिदिनु जोडिदिनु राज भनेर जिउ जिउ गर्दा गर्दा मलाई वाट्सएपमा कल गरेर गर्दा गर्दा म त वाक्कै लागेर ला तँलाई जोडिदिएको छु है भनेर मैले भन्ने, अनि मैले वाट्सएप पनि डिलिट गरिदिएँ। अनि जोडिदिएको। अनि अहिले त के भयो, यत्रो मान्छेको अगाडि चिनाइदियो मालदाईले, आज उसलाई नै गुरुलाई नै लात हानेर जाने ठोकु मालदाई त्यसलाई म।
होइन, मैले जो अलिकति अब मुख त्यही त हो, झगडा भएपछि अब आफूले पनि केही बोलिन्छ क्या र, केही बोलियो होला। अब उसले फलानु भन्यो, उसले पनि चाहिँ नाम लियो थियो र मेरो, अब मैले पनि चाहिँ भने, उसले पनि चाहिँ फलानु चाहिँ अब अजीब प्राणी जो मलाई चिडाउँछन् त्यही नाम भनेको थियो र, अनि मलाई पनि रिस उठ्यो भन्ने।
तपाईँले
मैले जङ्गलको नाम लिएँ, उसले चाहिँ नपऱ्यो त्यही प्राणीको नाम लिए, पानीको प्राणीको नाम लिए, फरक त्यति हो।
ए तपाईँले चाहिँ अनि कस्तो जङ्गलको चाहिँ कस्तो खालको लिनुभयो नाम? अनि
अब भयो, यहाँ के भन्ने, अब चाहिँ छोडिदिनु न तिमी कुरा।
अब भन्नु पर्दाखेरि भने तपाईँले के लिनुभयो होला भन्दाखेरि, किसानले रोप्छन् खेतमा आलु, जङ्गलमा हुन्छ कालो रङको भन्नुभयो।
त्यही आलु भन्छु भन्दा कता कता के के फिस्लो के।
ए अब बुझ्नु न मैले के भन्नु, किसानले रोप्छन् खेतमा आलु, जङ्गलमा हुन्छ त्यही आलुलाई खाने,
आलुलाई खाने टालु, खुइलेको तालु, खुइलेको तालु, खुइलेको तालु, खुइलेको तालु।
आलुलाई खाने त्यस्तो भन्नु हुँदैन नि मलाई चरी मान्छेलाई त, बरु अरू जेसुकै भनिदिनु नक्कल चरी भनिदिनु बरु होइन।
होइन, त्यो फिस्लेको हो कि मेरो पनि मुख अब त्यस्तो के गर्नु।
त्यही त, अब किसानले रोप्छन् खेतमा आलु, त्यही आलुलाई खानु आउँछ जङ्गलको
होइन, हिजो गएर चाहिँ त्यो उ गरेको त्यो
भन्दैछ बुढाले, अनि कहाँ त्यसरी ब्लक गरिहाल्छ नि।
होइन, हिजो सरी भनेको, त्यसको लागि मुख फिस्लो, अब यस्तो यस्तो भयो भनेर सरी भनेको हिजो होइन। अब मैले आफ्नो गल्ती स्वीकार गरेको, अब चाहिँ ठिक छ। उसले हुन त उसले पनि कतिचोटि भनिछ फलानाको छोरो फलानी कति गाली गरिछ, कति गाली सहेर बसेको छु म, त्यस्ता कुरा गर्ने हो भने त उसका कम गाली छन्। अब त्यो भन्ने हो भने अब त्यो पुरानो भयो भन्छन्, तिनी त पुराना भयो, अलि नयाँका कुरा गर भन्छन्।
Thank you.
अब त जसो गरे पनि सकिन्न कि।
के भन्ने मलाई, म त अब तपाईँहरू दुईजनाको अब प्रेम कहानी हो, हामी त सुन्ने मात्रै हो।
उनको प्रेम हुने हो भने चाहिँ उहाँ गुरुजीसित गएर झिस्किन्छन्, बिहानै गएर उतै बस्छिन्, उतै चाहिन पर्यो, पुरा चाहिन पर्यो, यसरी अँगालो हाला हाल्छ दुइटाको, के को चाहिन पर्यो प्रेम भन्नुहुन्छ। यहाँ
Sujan bro thank you, thank you guys, thank you, thank you guys, 13 फुल guys, thank you so much, thank you NB Soaltee, thank you so much.
गएर हेर्नु न तपाईँले।
गुरुजीसँग बस्न थालेछ आजभोलि।
आजभोलि गुरुजीसित उता अझ बाइक आज त्यहाँ ओलीजीले देखाउनु थियो, बाइकमा चढेर एउटाले चाहिँ पछाडि हालेर म पछाडि साइकलमा आउँदैछु, अनि एउटाले चाहिँ बाइकमा चढाएर लिएर हिँडेको छ। त्यो गुरु हो कि अरू को हो?
अनि यता मालदाई चाहिँ हेर्ने।
म साइकलमा पछि पछि म साइकलमा दौडिएर आएछु, अगाडि बाइकमा हालेर एउटा कुदाएर आएछ, त्यस्तो देखाएको थिएँ आज।
ए thank you NB Soaltee, NB Soaltee thank you so much. तपाईँको त के हो सोरुमै छ क्या गाडीको त? आमामामा के भइरहेछ यस्तो जिन्दगीमा?
बाइकमा हालेर यो पहिलोचोटि फोटो उसले ओलीजीले देखाउनु थियो। अब माइला दाइ म कोकनलाई ठोकम भन्दै हुनुहुन्छ, अब जो जसलाई ठोक्न मन लाग्छ ठोका यार भन्नु, कोकनलाई ठोक्ने हो भन भन्दै थिएँ आज।
Thank you, thank you. आज भन्दै थिएँ मैले चाहिँ अब
म कोकनलाई ठोक्छु अब भन्दै थिएँ, जे जे गर्न मन छ गर जाऊ भनिदिएको मैले। के भन्ने हो त ठोक्ने मान्छेलाई, जे जे गर्नमा इच्छा लाग्छ गर भनिदिएको। मैले केही गलत गरेको छैन होइन। अब म त अब त्यही हो, कहिलेकाहीँ कसैका फोटा सोटा राखे होला मैले, अर्काले बनाएका फोटा राख्न त पाइयो क्या, त्यसमा के। एक आइडीबाट हेर्दो रहेछ लाइभ, हँ? एक आइडीबाट हेर्दो रहेछ लाइभहरू कसले? पारू पौडेल कसको? मेरो? ए, ठिकै छ, हेरे केही भएन।
तपाईँको फेक आइडीबाट हेर्छ नि, किनकि तपाईँलाई तपाईँहरू जे भयो भने एकपल्ट दुईजना माया गर गर गरेको मान्छे हो। पहिलो समयमा चाहिँ सुरुवातमा चाहिँ बिउले त्यति तपाईँलाई माया गरेन क्या। I mean सुरुवातमा चाहिँ पहिलो स्टार्टिङमा तपाईँहरू जब जोडिनु भयो त्यतिखेर चाहिँ बिउले धेरै माया गरेको मान्छे तपाईँलाई। अनि पछाडि पछाडि फेरि बिउले अर्को केटा भेटायो, त्यहाँदेखि बिस्तारो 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 तपाईँलाई इग्नोर गर्नु थाल्यो। त्यहाँदेखि तपाईँले चाहिँ फेरि माया गर्नु थाल्नुभयो क्या। एक समय बिउले माया गरे तपाईँलाई, तपाईँले अलिकति इग्नोर इग्नोर टाइपको हुन्छ नि, यसो यस्तो गर्ने टाइपको गर्नुभयो। त्यहाँदेखि जब बिउले फेरि बिस्तारै बिस्तारै तपाईँलाई छोड्दै गयो, त्यस पछाडि तपाईँले फेरि उसलाई चाहिँ आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्नुभयो क्या। त्यो चाहिँ अब देखिराखेको कुरो हो। तर माल्दै यसरी एकहोरो हुनु हुँदैन होइन, यस्तै हो माल्दै, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदन, यही त हो त जिन्दगी। कहिले सुख कहिले दुःख, यो उतार चढाव
अनि जसले आएर बार बार तपाईँलाई गाली गर्छ उसले माया गरेको भन्छ क्या राजजी यार, कस्तो कुरा गर्नु।
भइ नै रहन्छ। हजुर
उसले 50 चोटि 100 चोटि भयो मलाई ज्वलित गरेको, कहिले आमा गाली गरिरहेको छ।
माल्दै यस्तो हो नि त, जब मान्छेले एक अर्काको निगरानी गर्छन्, कुरा काट्छन्, हुन्छ नि, अलिअलि उसलाई हप्काउने दप्काउने ठक्टा ठुकठुक झगडा जस्तो हुने, त्यही नै हो क्या मान्छेलाई माया। हजुर आइसियो खाइसियो गइसियो, के भुत्रको माया त्यस्तो, त्यो त होइन, त्यो त नौटङ्की नाटक मात्रै हो तपाईँको, बुझ्नुभयो नि। मेरोमा आज बुस्टिङ लभ्स आल चाहिँ आएछ। Thank you, thank you guys, thank you so much, thank you मेरो प्यारो प्यारो साथीहरू, एनबिसोटी thank you so much, मेरो साथीहरू जति पनि हुन्छ। त्यो हो क्या मलाई
अनि बलकै गरिदिने, अनि सानोतिनो झगडामा बलकै गरिदिने फेरि।
Kafle king brother thank you so much. त्यो यस्तो हो क्या मलाई, त्यो कति माया गर्छौ भने जाँचेकै हो भने, यो सोध्नु पऱ्यो नि त। यो उसले अग्नि परीक्षा लिइरहेछ क्या तपाईँलाई, फेक आइडीबाट तपाईँलाई हेरिराखेको छ। अब ब्लक गर्दाखेरि माइलाले मलाई कस्तो खालको चाहिँ अब रियाक्सन लिँदो रहेछ भन्ने खालको उसले चाहिँ त्यसमा छ। तपाईँ अनि मलाई ब्लक गऱ्यो भने 10 दिन उसकै न चाहिँ नराम्रो टिप्पणी गर्न थाल्नुभयो भने चाहिँ के हुन्छ भने नि, ए ठिकै रहेछ मैले ब्लक गरेको भन्ने टाइपको हुन्छ क्या। जे भए पनि चाहे त्यो अघि तपाईँले के खै के अरे यो मैले भने नि तपाईँलाई, म त्यो शब्द चाहिँ भन्दिनँ। किसानले खेतमा फलाउँछन् आलु, त्यही आलुलाई खानु आउँछ जङ्गलको, अनि त्यो त्यस्तै छ भने पनि नि मनको कुरा मनमै रह्यो भनेर समुराईको गानाहरू सुन्ने गर्नुहोस् कहिलेकाहीँ, त्यो काम लाग्छ क्या तपाईँलाई, मनमा राख्नुपर्छ छ भने पनि।
होइन के, मैले त त्यही जनावरकै नाम लिएको हो कि अरू मैले सोचेर भनेको होइन।
त्यो जनावरको नाम त अन्त यहाँनिर छोरी मान्छेले मन पराउँदैन नि त तपाईँको।
ए मलाई के थाहा, मलाई थाहा,
त्यो भएपछि अब कतिवटा कुरा भन्दाखेरि मैले पनि गाली खान्छु भनेर मलाई थाहा छ नि त।
मैले त जनावरको नाम लिएको।
मलाई नि भन्नु त मन लाग्छ क्या, रिस कति उठ्छ उठ्छ। त्यो कोही कोही मान्छेले यसरी हाम्रो यो भुटनिस कम्युनिटीको मान्छेहरूलाई गाली गरेको देख्दाखेरि म पनि ठोकिदिन्छु यो भन्यो भने मैले पनि यिनीहरूलाई ठिक पार्छु भन्ने चाहिँ हुन्छ। तर एकछिन रिसले गर्दाखेरि अब जति पनि भ्युवर्स छ सबै त्यो यहाँ जति पनि छ नि, यहाँ भुटनिस भनेको तपाईँको भ्युवर्स बेसी छैन त, लगभग होला 100 जति होला, 100 जति हेर्दा। तर अहिले यहाँनिर मेरोमा 800-900 छ, लगभग 700 जति सबै नेपालबाटै हो। I mean नेपालको नागरिक भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हो। अनि मैले त्यो शब्द भन्दाखेरि त उनीहरूलाई समग्रलाई पर्छ।
एकदम।
कति प्रायः जस्तो कुरोहरू मलाई मनमा भित्र पनि गुम्साएर राख्नुपर्छ क्या। ठिकै छ मालदाई, केही छैन। अब आउँदा अरू तपाईँसँग कुनै कन्ट्याक्ट छैन केही बिउसँग?
मलाई चाहियो पनि छैन, छोड्नुहोस् भयो, यहाँसम्म भरियो अब।
त्यसलाई म कुन दिन हुन्छ कि जोडेर एकताल मजाले त्यसलाई इन्टरभ्यू दिन्छु ल। म के भन्छु भने मलाई सुन्नु, यहाँ सुन्नु मलाई, म भन्छु, मलाई थाहा छ नि त तपाईँहरूको प्रेम कहानी कहाँदेखि सुरु भएको भन्ने कुराहरू।
परेन परेन, कोही जोड
म भन्छु सुरुवातमा भोलिको दिन म अहिले भ्याउँदिनँ कि मालदाई, म लगभग अलिक दिन चाहिँ बिजी नै हुन्छु होइन, तपाईँको मेरो एकदम बिजी छ क्या काममा।
यस्तो हो क्या राज भाइ, यस्तो अब ऊ हामीसित मात्रै सीमित खेल्ने रमाइलो गर्ने गरेको भए हामीले त्यो कुरा तपाईँले भनेको कुरा ठिकै हो। ऊ त अब कोकनसित जोडिन्छ, बिहान एउटा लाइफमा गएर जिस्किएको हुन्छ, बेलुका अर्कोमा गएर जिस्किएको हुन्छ। उसलाई जिस्किन दिने उसको त्यही आदत छ, ऊ त मलाई मन पर्दैन क्या त्यस्तो। हेर्नु छोड्नुहोस्, मलाई
भनेपछि त्यो त के बाइफाले नक्कली हो त्यो?
अब त्यो थाहा भएन, मलाई त्यस्तो मन पर्दैन, सिधा कुरा हो। त्यही भएर म जोडिन चाहन्न।
त्यस्तो हो क्या मालदाई।
हेर्नुहोस्,
तपाईँ हामी भनेको 40+ मान्छे हो।
मलाई रिस उठ्छ कि त्यस्तो गरेपछि।
यहाँ सुन्नुहोस्, यस्तो रिस यहाँ सुन्नु मालदाई, म तपाईँलाई भन्छु, हामी भनेको 40+ मान्छे हो।
हजुर
हामीलाई हामी जोसुकै जेसुकै गरौँ त्यो हामीलाई अलिकति एउटा सहने शक्ति चाहिँ हुनुपर्छ मलाई। किन भन्दा एउटा एजले पनि गर्छ क्या मान्छे, मलाई मान्छेलाई नि त्यो चुमुक चुमुक चुमुक, यता जाउँ कि उता जाउँ, के गरौँ कसो गरौँ, सुतु कि बसु कि उठु कि, यो टाइपको हुन्छ नि। जब चञ्चलेपन हुन्छ नि त्यो एउटा एजले गर्छ। अहिले ऊ त्यो बिउ कति 21 वर्ष पुग्यो भन्दैछ। आज भन्दाखेरि 3 वर्ष अगाडि 2 वर्ष अगाडि पनि 21 वर्ष पुग्यो भने त अहिले सोध्यो भने 21 वर्ष भन्छ। तपाईँको यो एज पनि बढ्दैन कि क्या हो? हो त।
कमसेकम
अनि त्यो भएपछि अहिले उसको त्यस्तै छ क्या चञ्चलेपन। त्यो भएपछि हामीले बुझ्नुपर्छ सानो केटाकेटी नै हो यिनीहरू भनेर। तर तपाईँलाई अहिले यसो बुझ्दाखेरि धोका चाहिँ दिएकै हो। हो त नि।
अब नजोडिने, अब सकियो। अब
Thank you guys, thank you NB Solte, thanks bro, thank you so much, thank you.
रमाइलो गर्ने होइन, यस्तो छ, अब उनीसित नजोडिए पनि हाम्रो चलेकै थियो लाइफ, अहिले पनि चल्छ। किन त्यहाँ ठुलो कुरा त्यस्तो त झगडा गरी गरी दिन दिनै चाहिन पर्यो, कुकुर र बिरालो गरेर किन भयो, त्योभन्दा यस्तै राम्रो।
हुनु चाहिँ हो, आफू सत्य छ, आफ्नो आफू।